नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। आज हामी धेरै दिनपछि भिडियो लिएर आउँदैछौँ, किन भन्दा हामी नवरात्रमा व्यस्त छौँ। नवरात्रमा देवीको उपासना, देवीको अर्चना, देवीको पूजापाठ आदि इत्यादिमा हामी व्यस्त रहेको कारणले गर्दा भिडियो लिएर आउन असमर्थ भइरहेका छौँ। तर आज हामीले लिएर आएको यस भिडियो भने असोजको 16 गतेबाट शुक्रले आफ्नो नीच राशि कन्या राशिलाई छोडेर आफ्नो राशि अर्थात् आफ्नो स्वराशि तुला राशिमा प्रवेश गर्दै हुनुहुन्छ र शुक्र तुला राशिमा कार्तिकको 10 गतेसम्म रहनुहुनेछ। त्यो कारणले गर्दा पनि कुन 10वटा राशि अत्यन्त भाग्यशाली बन्दैछन्, कुन 10वटा राशिलाई धेरै फाइदा पुग्दैछ शुक्र आफ्नो राशि तुला राशिमा जाँदा र कुन कुन राशिलाई मालव्य नाम गरेको योग पनि बन्दैछ। किनकि शुक्र भनेको भोग, विलासिता, ऐश्वर्य, लक्ष्मी कारक हो। त्यो कारणले कलाकारिता क्षेत्र, बोलीको प्रभावहरू, त्यो कारणले गर्दा पनि 10वटा राशिलाई अत्यन्त राम्रो र सुन्दर राजयोग बनिरहेको छ। आज हामी यस भिडियोमा यही नै चर्चा गर्नेछौँ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। पहिलो भाग्यशाली राशि हो मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि द्वितीय स्थान र सप्तम स्थानको मालिक भएर शुक्र सप्तम स्थानमा नै रहनुहुनेछ र मालव्य नाम गरेको योग बनाउनुहुनेछ। त्यो कारणले गर्दा पनि तपाईको लागि धन सम्पत्तिका क्षेत्रहरू, तपाईको बोलीका प्रभावहरू, यसरी नै रोजगारी सम्बन्धी क्षेत्र, कोही व्यक्तिको विवाह भएको छैन भने विवाह सम्बन्धी क्षेत्रहरू अत्यन्त राम्रो देखिन्छन्। दाम्पत्य जीवनमा कुनै समस्याहरू, कुनै मतभेदहरू भइरहेका थिए भने दाम्पत्य जीवन पनि तपाईको लागि राम्रो बन्दै जाने नै छ, किनकि तपाईको व्यक्तित्वको प्रभाव पनि बढ्नेछ। शुक्र सप्तम स्थानमा बसेर लग्नलाई देख्नुहुन्छ, त्यो कारणले गर्दा तपाईको बोलीको प्रभाव राम्रो हुनेछ। तपाईले सामान्य कोसिस, सामान्य मेहनत गर्दा पनि अर्काको मन चाँडै जित्न सक्ने खालका योगहरू बन्नेछन् र तपाईलाई कुनै न कुनै हिसाबमा पैतृक सम्पत्तिहरू, तपाईका फसेका धन सम्पत्ति आदि इत्यादिहरू तपाईले पाउन सक्नुहुनेछ। यसरी नै अर्को भाग्यशाली राशि हो मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि 12औं भावको मालिक र पञ्चम स्थानको मालिक भएर शुक्र पञ्चम स्थानमै रहँदै हुनुहुन्छ। त्यो कारणले गर्दा विद्यार्थीको लागि राम्रो छ, सन्तान सम्बन्धित क्षेत्रको लागि राम्रो मान्न सकिन्छ। यसरी नै पढाइ, तपाईको उच्चको पढाइहरू राम्रो बन्दै जानेछन्। कलाकारिता क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूको लागि अत्यन्त राम्रो छ। गीत संगीत सम्बन्धित क्षेत्रहरू तपाईको लागि पनि राम्रो देख्न सकिन्छ। यसरी नै सेयर मार्केट, अचानक धन प्राप्ति बन्ने खालका योग बनिरहेछन्। तपाईको सेयर मार्केट डुबिरहेको थियो भने अचानक सेयर मार्केटबाट नाफा लिन सक्ने, अचानक धन सम्पत्तिहरू कतै न कतैबाट आउन सक्ने खालका योगहरू तपाईको लागि देख्न सकिन्छ। अर्को भाग्यशाली राशि हो कर्कट राशि। किनकि कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि 4 र 11 स्थानको मालिक भएर शुक्र चौथो स्थानमा नै बस्नुहुनेछ। त्यो कारणले गर्दा तपाईको लागि मालव्य नाम गरेको योग बन्नेछ र तपाई त्यति राम्रो मानिँदैन चौथो स्थानको शुक्र। घर परिवारमा कुनै झन्झट, कुनै समस्याहरू अथवा घर परिवारमा जति कमाइन्छ त्यो सबै खर्च हुने खालका योगहरू बन्नेछन्। तर पनि तपाईको लागि सुख सुविधा, आनन्द, तपाई भोग विलासितामा मस्त रहने, जग्गा जमिनका घरका सुख भोगहरू तपाईले गर्न पाउने खालका योगहरू पनि तपाईको लागि देख्न सकिन्छ। र अर्को भाग्यशाली राशि हो सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि 3 र दशौं स्थानको मालिक भएर शुक्र तृतीय स्थानमा रहनुहुनेछ। त्यो कारणले गर्दा दिदी बहिनीसँगको सम्बन्ध राम्रो हुनेछ। दिदी बहिनीबाट सहयोग लिन सक्ने खालको समय तपाईको लागि बन्नेछ। यसरी तपाईको पराक्रममा वृद्धि हुनेछ। कोही लेडिजको कारणले गर्दा तपाईले जागिरहरू पाउने, तपाईको भाग्यमा वृद्धि हुने, तपाईको व्यापारिक क्षेत्रहरू राम्रो हुने, तपाईले नयाँ नयाँ ठाउँमा व्यापार बिजनेसहरू गर्न सोच्ने, नयाँ व्यापार बिजनेसहरू गर्ने खालका योगहरू पनि तपाईको लागि बन्ने नै छन्। र अर्को भाग्यशाली राशि हो कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि शुक्र भाग्यस्थान र द्वितीय स्थानको मालिक भएर द्वितीय स्थानमा नै रहनुहुनेछ। त्यो कारणले गर्दा पैतृक धन सम्पत्तिका योगहरू बन्नेछन्। तपाईका फँसेका धन सम्पत्ति उठ्नेछन्। तपाईको बोलीको प्रभावहरू राम्रो हुनेछ। तपाईलाई दाँतमा समस्या थियो भने त्यो समस्याहरू कम भएर जानेछ। घाँटी सम्बन्धी समस्या थियो भने त्यो समस्याहरू कम भएर जानेछ र तपाईले तपाईको पुरानो धन सम्पत्ति, अड्किरहेका धन सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुनेछ। र तपाईको लागि अचानक भाग्य वृद्धि योग, पैतृक सम्पत्ति नै पनि समस्या भइरहेको थियो, वाद विवाद परिरहेको थियो, मुद्दा मामिला परिरहेका थिए भने ती उठ्न सक्ने सम्भावनाहरू धेरै देख्न सकिन्छ। अर्को भाग्यशाली राशि हो तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि पनि लग्न र आठौंको मालिक भएर शुक्र लग्नमा नै बस्नुहुनेछ। त्यो कारणले गर्दा तपाईको व्यक्तित्वको प्रभाव बढ्नेछ। तपाईलाई हो चिसो सम्बन्धी समस्याहरूले सताउन सक्नेछन्, तपाईलाई रुगाखोकी लाग्न सक्नेछ, हस्पिटल जानुपर्ने स्थिति आउन सक्नेछ, तर तपाईको व्यक्तित्वको प्रभाव बढ्नेछ। तपाईको जागिर सम्बन्धी क्षेत्रहरू, मान सम्मान पाउने खालका योगहरू तपाई राजनीतिमा लाग्नुभएका व्यक्तिहरूको लागि राम्रो, कलाकारिता क्षेत्रमा, गीत संगीतमा, मोडलिङको क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूको लागि भने राम्रो देख्न सकिन्छ। अर्को भाग्यशाली राशि हो वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि सप्तम स्थान र द्वादशको मालिक भएर शुक्र द्वादशमा नै स्थित रहनुहुनेछ। तपाईको पैसा अत्याधिक खर्च हुनेछ रमाइलोमा, तर आफ्नै लागि तपाईले खर्च गर्नुहुनेछ। नयाँ कपडाहरू किन्ने, नयाँ ठाउँमा घुम्न जाने, नयाँ स्रोत साधनहरू, अथवा अझ दाम्पत्य जीवनलाई राम्रो बनाउन चाहनुहुन्छ भने पत्नीलाई लिएर घुम्न जानुहोस्। तपाईको घर परिवारको जमघट, घर परिवार मिलेर कतै घुम्न जाने, कतै रमाइलो गर्ने खालका योगहरू पनि तपाईको कुण्डलीमा देख्न सकिन्छ। र यसरी नै फँसेका धन सम्पत्तिहरू उठ्नेछन्। विदेश सम्बन्धित क्षेत्र तपाईको लागि राम्रो हुनेछ। विदेशबाट पैसा आउनेछ, इम्पोर्ट एक्सपोर्टबाट तपाईको लागि राम्रो बन्न सक्ने खालका योगहरू पनि देख्न सकिन्छ। र अर्को भाग्यशाली राशि हो धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि छैटौं र 11 को मालिक भएर शुक्र 11 स्थानमै रहनुहुनेछ। त्यो कारणले गर्दा ऋण तपाईको सकिनेछ। अहिलेसम्म ऋण लागिरहेको थियो, ब्याङ्कहरूबाट ऋण लिएर तिर्न सकिराख्नु भएको थिएन भने त्यो पनि तपाईको समाप्त हुँदै जानेछ र कतै न कतैबाट धन सम्पत्ति पाएर तिर्न सक्नुहुनेछ। सेयर मार्केटबाट राम्रो हुनेछ, तपाईका शत्रु परास्त हुनेछन्, तपाईको इन्कममा वृद्धि हुनेछ, तपाईका तलबहरू बढ्ने, तपाईको व्यापार बिजनेसमा राम्रो बन्दै जाने खालका योगहरू पनि देख्न सकिन्छ। र अर्को भाग्यशाली राशि हो मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि पाँचौं र दशौं स्थानको मालिक भएर शुक्र दशौं स्थानमा रहनुहुनेछ। त्यो कारणले गर्दा सन्तान सम्बन्धी क्षेत्रहरू, सन्तानका सुख भोग गर्न पाउने खालका योगहरू बन्नेछन्। तपाईको लागि कर्म तपाईको प्रोग्रेस हुँदै जानेछ, कर्ममा तपाईको उन्नति प्रगति हुँदै जाने खालका योगहरू पनि देख्न सकिन्छ। तपाईको लागि धेरै राम्रो समय पनि बनिरहेको छ। र अर्को र अन्तिम भाग्यशाली राशि हो कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि 4 र 9 को मालिक भएर 9 स्थानमा शुक्र रहनुहुनेछ। भाग्यमा वृद्धि हुनेछ। घर परिवार जग्गा जमिन जोड्न सक्ने खालका योगहरू, घर परिवार जग्गा जमिनबाट केही न केही सुख सुविधा आनन्द लिन सक्ने खालका योगहरू तपाईको लागि देख्न सकिनेछ। र यी 10 राशिलाई शुक्रले कन्या राशिबाट तुला राशिमा जाँदाखेरि अत्यन्त राम्रो समय बन्नेछ र यो समयको सदुपयोग गर्नुहोस्, यो समयलाई राम्रो बनाउनतर्फ लाग्नुहोस्। पक्कै पनि तपाईको समय राम्रो हुनेछ र शुक्रले तपाईलाई भोग ऐश्वर्य पक्कै पनि दिने नै छ। अर्को भिडियो लिएर हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छौँ। हवस् त, नमस्ते।